हेलो एभ्रिवन, यदि तपाईले पनि युट्युबमा भिडियोहरू अपलोड गरेर पैसा कमाउन चाहनुहुन्छ भने आजको यो भिडियो स्पेसली तपाईहरुको लागि हो। आजभोलिको जमानामा सबैको हातमा मोबाइल छ, त्यसकारण मोबाइलबाटै यूट्यूब च्यानल खोल्न सकिन्छ र मोबाइलबाटै भिडियो अपलोड गरेर मोबाइलबाटै यूट्यूब च्यानल मोनिटाइज गरेर युट्युबबाट पैसा कमाउन सकिन्छ। तर यूट्यूब च्यानल सुरु गर्नुभन्दा पहिला तपाईलाई युट्युब सम्बन्धी 4-5 वटा बेसिक जानकारीहरू हुनुपर्छ। त्यसपछि मात्र तपाईले आफ्नो यूट्यूब च्यानल राम्ररी चलाउन सक्नुहुन्छ र भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। त्यो 5वटा चिजहरू के के हो त, हामीलाई के के जानकारी हुनुपर्छ त, आज म तपाईहरूलाई यसै विषयमा जानकारी दिन गइरहेको छु। यदि तपाईले यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। Number 1, interest and passion. तपाईलाई के चिजमा बढी रुचि छ, तपाईलाई के गर्दाखेरि बढी जोस जागर आउँछ, त्यो चिजलाई ध्यानमा राखी कन्टेन्ट बनाउनु होला, जसले गर्दा तपाईलाई आगामी दिनहरूमा कन्टेन्ट बनाउन सजिलो हुन्छ। नम्बर 2, कपिराइट। कहिले पनि तपाईले आफ्नो युट्युब च्यानलमा अर्को युट्युब च्यानलबाट अथवा टिकटक, फेसबुक, इन्स्टाग्राम कहीँबाट पनि भिडियो डाउनलोड गरेर तपाईले आफ्नो युट्युब च्यानलमा अपलोड गर्नु हुँदैन। तपाईले त्यसरी अपलोड गरेर युट्युब च्यानल तपाईको ग्रो भए पनि, भिडियो भाइरल भए पनि, राम्रो सब्सक्राइबहरू गेन गरे पनि तपाईको कुन बेला तपाईको युट्युब च्यानल ब्लक हुन्छ, टर्मिनेट हुन्छ, तपाईलाई थाहा हुँदैन। कुन बेला युट्युबले तपाईको युट्युब च्यानल बन्द गरिदिन्छ तपाईलाई थाहा हुँदैन। त्यसपछि तपाईले त्यो युट्युब च्यानललाई फर्काएर ल्याउन पनि सक्नु हुँदैन। त्यसकारण तपाईले आफ्नो युट्युब च्यानलमा आफ्नो ओरिजिनल कन्टेन्ट अपलोड गर्नुपर्ने हुन्छ। Number 3, editing skills. तपाईले भिडियो सुट गरिसकेपछि तपाईले त्यो भिडियोलाई कटआउट गर्नुपर्ने हुन्छ। कुनै पार्टहरू मन नपर्ने, कुनै पार्टहरू यताउताको सुट गरिसकेको हुन्छ, त्यसलाई एडिट गर्नुपर्ने हुन्छ, कटआउट गरेर फाल्नुपर्ने हुन्छ, सबटाइटल्सहरू दिनुपर्ने हुन्छ, त्यसको रेजुलेसन मिलाउनु पर्ने हुन्छ, रेसियोहरू मिलाउनु पर्ने हुन्छ, म्युजिकहरू एड गर्नुपर्ने हुन्छ, साउन्डहरू एड गर्नुपर्ने हुन्छ, स्टिकरहरू एड गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँले भिडियो एडिटिङको बारेमा पनि राम्ररी बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ। त्यसपछि मात्र तपाईँको भिडियो हेर्नमा राम्रो हुनेछ र दर्शकहरूले टिकेर चाहिँ तपाईँको भिडियो हेर्नेछन्। नम्बर 4, थम्बनेल। तपाईँले युट्युब खोलिसकेपछि देख्न सक्नुहुन्छ, युट्युबको धेरै थुप्रै भिडियोहरू आउँछन्, भिडियोको अगाडि लेखेर आएको हुन्छ, फोटोहरूले देखाएको हुन्छ, स्टिकरहरू देखाएको हुन्छन्। त्यो थम्बनेल चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले एडिटिङ गर्न जानेको हुनुपर्छ, थम्बनेल राम्ररी बनाउन जानेको हुनुपर्छ। त्यो थम्बनेलको माध्यमले मान्छेले बुझ्छन् कि भिडियोले के भन्न खोजेको, भिडियोमा के छ भनेर। जस्तो तपाईँले एउटा फिल्मको पोस्टर देख्न सक्नुहुन्छ, पोस्टर भने जस्तै हो थम्बनेल, तपाईँको भिडियोको पोस्टर नै थम्बनेल हो। पोस्टरमा तपाईँले देख्नुहुन्छ फिल्मको नाम लेखेको हुन्छ, त्यसपछि हिरो हिरोइन को को छन् भनेर त्यहाँ अगाडि फोटो लगाएको हुन्छ, सबैको नाम लेखेको हुन्छ। त्यसरी नै तपाईँले आफ्नो भिडियोमा के भन्न चाहनुहुन्छ त्यो विषयमा सानो सानो लेखेर चाहिँ एकदमै मन लोभ्याउने खालको चाहिँ थम्बनेल त्यसरी चाहिँ बनाउनु भयो भने तपाईँको भिडियो धेरैजनाले क्लिक गरेर हेर्ने सम्भावना बढ्छ, भिडियोमा धेरै भ्युज आउने सम्भावना धेरै छिटो बढ्छ। नम्बर 5, एसइओ। यसको बारेमा तपाईँलाई एकदमै धेरै जानकारी हुनुपर्छ। एसइओ मतलब सर्च इन्जिन अप्टिमाइजेसन। तपाईँले आफ्नो भिडियोमा भ्युज बढाउनको लागि, आफ्नो च्यानल ग्रो गर्नको लागि तपाईँले एसइओको बारेमा पनि एकदमै राम्ररी बुझेको हुनुपर्छ। भिडियोको बारेमा टाइटल, डिस्क्रिप्सन, ह्यासट्याग्स, ट्याग्स कसरी लगाउने हुन्छ, यो बारेमा पनि तपाईँले एकदम राम्ररी बुझेको हुनुपर्छ। यो विषयमा तपाईँले नेटमा पनि पढ्न सक्नुहुन्छ, युट्युब भिडियोजहरू हेर्न सक्नुहुन्छ कसरी हुन्छ। एसइओको बारेमा पनि तपाईँले एकदम राम्ररी जानकारी लिनुपर्ने हुन्छ, जसले गर्दा तपाईँको भिडियो चाहिँ ऱ्याङ्किङमा आउने सम्भावना 99% हुनेछ। सबभन्दा मेन चाहिँ एसइओ नै हो। लास्ट, मोनिटाइजेसन। तपाईँले भिडियो बनाउनु भयो युट्युबमा, युट्युब च्यानलमा अपलोड गर्नुभयो, तपाईँको भिडियो भाइरल भयो, अब पैसा कसरी कमाउने त, तपाईँले पैसा कसरी आउँछ त? त्यसको लागि तपाईँले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्नुपर्ने हुन्छ। यो मोनिटाइज कसरी हुन्छ त? तपाईँले भिडियो अपलोड गरेको 365 दिनभित्र 1000 प्लस सब्सक्राइबर, 4000 घन्टा वाच टाइम कम्प्लिट गरिसकेपछि तपाईँको युट्युब च्यानल मोनिटाइज हुन्छ। त्यसपछि तपाईँको युट्युब च्यानलबाट पैसा आउन सुरु हुन्छ। पैसा आउन कसरी सुरु हुन्छ? तपाईँको युट्युब च्यानलमा युट्युब भिडियोहरूमा विज्ञापनहरू आउन सुरु हुन्छ। विज्ञापनहरू आउन सुरु भइसकेपछि तपाईँको युट्युब च्यानलबाट तपाईँले पैसा आउन सुरु हुन्छ।
अब यो पैसाहरू कसरी आउँछ, के आउँछ, के के गर्नुपर्छ, यसको विषयमा म अर्को भिडियो बनाउने छु, जसमा एडसेन्स अकाउन्टको बारेमा तपाईँले भन्नुहुन्छ, गुगल अकाउन्ट बनाउनु पर्ने हुन्छ। अन्त त्यसरी चाहिँ तपाईँको युट्युब च्यानलबाट तपाईँले पैसा प्राप्त गर्न सक्नुहुन्छ। पैसा प्राप्त गर्न ठुलो कुरो होइन, पैसा आउने वातावरण चाहिँ पहिला बनाउनु पर्ने हुन्छ। लागि तपाईँको पहिला भिडियो भाइरल हुनु पर्यो, तपाईँले 1000 प्लस 4000 घन्टा वाच टाइम कम्प्लिट गर्नु पर्यो, त्यसपछि मात्र तपाईँले पैसाहरू भिडियो अपलोड गरे बापत पैसा प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, युट्युब सम्बन्धी यो मेरो पहिलो भिडियो जसमा मैले आज धेरै मेहनत गरेको छु। मलाई धेरै नै मेहनत गर्नु पर्यो यो भिडियो बनाउनु लागि, त्यसपछि मात्र मैले तपाईँहरूलाई राम्ररी एक्सप्लेन गर्न सकेँ। यदि आजको भिडियोले तपाईँलाई यूट्यूब च्यानल सम्बन्धी जानकारीहरू लिनको लागि मद्दत पुगेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले आगामी दिनहरूमा पनि अब निरन्तर युट्युब सम्बन्धी थुप्रै जानकारीहरू यही च्यानल मार्फत तपाईँको अगाडि पेश गर्नेछु। फेरि भेटौँला नयाँ भिडियोको साथमा। नमस्कार।